नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म अर्जुन धामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आर्थिक रूपान्तरणको संवेदनशील स्थितिसँगै मुलुक निर्वाचनको सङ्घारमा जनताको धैर्य, निराशा, अपेक्षा, आक्रोशको परीक्षणमा खरो उत्तीर्ण राजनीतिक दलहरूलाई हम्मे हम्मे।
निर्वाचनको मुखमा दैनिक उपभोग्य वस्तुको भाव बढ्दै, तेल चामल जस्ता दैनिक उपभोग्य वस्तुमा मूल्य वृद्धि। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग भन्छ अनुगमन जारी छ।
प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको 1 करोड 57 लाख भन्दा बढी मतपत्र छपाइसकियो। 12 जिल्लामा ढुवानी समेत भइसक्यो। दैनिक 15 लाख मतपत्र तयार।
नेपालमा सडक सुरक्षा प्रमुख चुनौती भएकोमा तालुकदार निकायहरू एकमत। कुनै एक पक्षको प्रयासले मात्र सडक सुरक्षा सम्भव नहुने भन्दै रोड सेफ्टी काउन्सिलको माग।
राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट फागुन 1 गते शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी अधिवेशन सकियो।
टर्कीको संसदमा र सत्तारूढ र विपक्षी दल सांसदहरूबीच कुटाकुट। विवादास्पद व्यक्तिलाई न्याय मन्त्रालयको जिम्मेवारी दिएको भन्दै हात हालाहाल।
र आइसिसी T20 विश्वकप क्रिकेटमा श्रीलङ्काको लगातार दोस्रो जित। ओमान 105 रनको फराकिलो अन्तरले विजयी। 226 रनको लक्ष्य पछ्याउँदा 120 रनमा सीमित।
माउन्टेन समाचार अब विस्तारमा। नेपाल अहिले आर्थिक रूपान्तरणको संवेदनशील मोडमा उभिएको छ। विगतका सुधार प्रयासका बावजुद नीतिहरू अस्थिर, जटिल र अपारदर्शी छन्। यसले लगानी, आर्थिक वृद्धि र सुशासन ठप्प जस्तै बनेको छ। यस्तो अवस्थामा फागुन 21 नजिकिँदै जाँदा देश निर्वाचनमय भएको छ। अबको चुनाव जनताको धैर्य, निराशा, अपेक्षा र आक्रोशको परीक्षण मानिएको छ। एक रिपोर्ट। नेपालका सडक, चोक बजार, चिया पसल, सामाजिक सञ्जाल सबैतिर चुनावकै कुरा छ। उम्मेद्वारहरू भाषण गरिरहेका छन्, जुलुस निस्किरहेका छन् र मतदाताको घर दैलोमा उम्मेद्वार पुगिरहेका छन्। मतदाताहरू प्रश्न गरिरहेका छन्, तपाईलाई किन मत दिने? यसबाट यो चुनाव जनताको धैर्य, निराशा, अपेक्षा र आक्रोशको परीक्षण भन्नुपर्छ। जेनजी आन्दोलनलाई सम्बोधन गर्नुपर्ने बाध्यताबीच निर्धारित समयभन्दा अगाडि हुन लागेको निर्वाचनले अब भने मुलुकको मुहार फेर्नै पर्छ। यसै सन्दर्भमा आर्थिक विकासमा देखिएको बाधामध्ये कर प्रणाली पनि एक हो। अबको सुधारले कर प्रणालीलाई फराकिलो, सरल, समान, स्थिर र अनुमान योग्य बनाउँदै दिगो आर्थिक विकास र स्वैच्छिक कर सहभागिता प्रवर्धन गर्नुपर्ने आवश्यकता छ। भ्रष्टाचार र बेथिति विरुद्ध जेनजी आन्दोलनपछि मुलुक एउटा नयाँ चरणमा प्रवेश गरेको छ र अब केही समयमै जननिर्वाचित नयाँ सरकार सत्तामा आउनेछ। कर प्रणालीमा 2 दशकदेखिको अनिश्चितता र अस्थिरता हटाएर मुलुक समृद्धिको बाटोमा लाग्ने अपेक्षासहित यो चुनावपछि मुलुकको आर्थिक अवस्थामा सुधार आउनुपर्छ। पछिल्लो 1.5 दशक नेपालका लागि कर प्रणाली अत्यन्तै अनिश्चित र अस्थिर बन्यो। राजनैतिक अस्थिरताले भागबण्डा र पहुँचको संस्कार संस्थागत भइसकेको छ। यस अवधिमा 18 पटक अर्थमन्त्री, 15 पटक अर्थसचिव बदलिए। निरन्तर अस्थिरताले विज्ञका सुझाव रद्दीको टोकरीमा पुगेका छन्। संस्थागत निर्णय क्षमता कमजोर छ। राजस्व नीति बिचौलिया र दबाव समूहको नियन्त्रणमा पुगेको छ। यस अवधिमा भ्याट प्रणालीमा धेरै विकृति र विसङ्गति निम्त्याइए। सुरुमा भ्याट लागू गर्दा छुट न्यून राख्ने र समयक्रममा घटाउँदै लैजाने नीति अपनाएको भए पनि विभिन्न बहानामा छुट हुने वस्तु र सेवाको संख्या उल्लेखनीय रूपमा बढाइयो। विभिन्न सरकारी निकायको सिफारिसमा कर छुट दिन थालिँदा ढिला सुस्ती, मिलेमतो र भ्रष्टाचारको जोखिम बढेको बढै छ। सरकारी निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना तथा वैदेशिक सहायताबाट सञ्चालित परियोजनाका आयात र खरिदमा समेत भ्याट छुट दिइयो। अझ गम्भीर कुरा, मोबाइल फोन जस्ता वस्तुमा उपभोक्ताले तिरेको भ्याट विक्रेतालाई फिर्ता दिने जस्तो गैर जिम्मेवार व्यवस्था समेत लागू गरियो। अन्तर्राष्ट्रिय असल अभ्यास अनुसार विभिन्न वस्तुगत कर हटाई एउटै भ्याट लगाइनु पर्नेमा उल्टै विलासी कर, पूर्वाधार कर, स्वास्थ्य जोखिम कर, प्रदूषण शुल्क, सडक हटाई सडक मर्मत कर, हरित कर जस्ता साना साना करहरू लगाइए। यसले कर प्रणाली अपारदर्शी भएको छ। नागरिक हरेक ठाउँबाट सोधिरहेका छन्, कति रोजगारी सिर्जना गर्ने, कृषि सुधार कसरी गर्ने, स्वास्थ्य र शिक्षा कसरी सुलभ बनाउने, तर स्पष्ट रोडम्याप कसैसँग छैन। विकास गर्छौं, परिवर्तन ल्याउँछौं जस्ता शब्दहरू थोत्रो भइसके। सबैभन्दा गम्भीर प्रश्न, भ्रष्टाचार रोक्ने उपाय के हो? भोग माग्नेहरूले हेक्का राख्नै पर्छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।
निर्वाचनको मुखमा बजारमा दैनिक उपभोग्य वस्तुहरूको भाउ बढ्दै गएको छ। विगत केही समयदेखि तेल, चामल जस्ता दैनिक उपभोग्य वस्तुमा मूल्यवृद्धि देखिएको छ भने ग्यासको अभाव अझै हटेको छैन। बजारमा दैनिक उपभोग्य वस्तु सहित निजी कम्पनीहरूले ग्यास अभाव गरेपछि सरकारले अनुगमन बढाएको छ।
निर्वाचनको मुखमा बजारमा दैनिक उपभोग्य वस्तुहरूको भाव बढ्दै गएको छ। खाने तेलमा प्रति लिटर 25 देखि 30 रुपैयाँसम्म मूल्य वृद्धि देखिएको छ भने चामलको समेत भाव बढेको छ। यसले उपभोक्ताको भान्सासम्मै असर पारिरहेको छ। पछिल्ला दिनमा खाने तेल, चामल र दालमा अत्याधिक मूल्य वृद्धि भएको व्यवसायीहरू नै स्वीकार्छन्। नेपाल खुद्रा व्यापार संघका महासचिव अमुल काजी तुलाधारले केही दिन यता बजारमा दाल, चामल, तेलमा एमआरपी नै बढेर आएका खुद्रा व्यापारीहरूले बढाएर बेच्नु परेको बाध्यता सुनाए।
खाद्यान्नको हरेक जस्तो सामानहरूमा चाहिँ तपाईँको 10-15% बाहेक तपाईँको सबैमा एमआरपी राखेर आउँछ। एमआरपी राखेर आउने कहाँबाट भन्दा उपभोक्ताले राख्ने, यो खुद्रा स्तरबाट राख्ने त होइन। एमआरपी राख्ने भनेको चाहिँ तपाईँको उत्पादक या आयातकर्ताले राख्ने हो। यो एमआरपी राखेको चाहिँ सही हो होइन, यो मूल्य वृद्धि भएको कारण सही हो होइन भनेर त चाहिँ अनुगमन गर्ने चाहिँ निकायहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसको चाहिँ पत्ता लगाउनु पर्ने हो। हामीलाई चाहिँ के हुन्छ भने हामीले जुन मूल्य वृद्धि चाहिँ एमआरपी राखेर आएको सामान हो त्योभन्दा बढाएर चाहिँ हामीले बेच्न सक्दैनौँ।
मूल्य वृद्धिको कारण बुझ्दा उत्पादक आयातकर्ताले डलरको भाव बढेर भनिरहेका छन्। कच्चा पदार्थको मूल्य बढ्दा पनि केही खाद्य पदार्थको भाव बढेको भनिएको छ। बजारमा आपूर्तिमा केही असहजता हुँदा पनि भाव बढ्ने गरेको उपभोक्ताले लामो समय भोगिरहेको पीडा हो। मूल्य वृद्धि किन र कसरी भइरहेको छ भन्ने बारे वाणिज्य विभागले चासो देखाउनु पर्ने उपभोक्ताको भनाइ छ। व्यापारीले दाल, चामल जस्ता वस्तुको मूल्य वृद्धि गरिरहँदा सरकारी संस्थाले भने भाव बढाउन नपर्ने बताएको छ। कालो बजार, बिचौलियागिरी बढ्दा सुपथ मूल्यमा नुन, ग्यास सहित खाद्य वस्तु उपलब्ध गराउने जिम्मेवारी पाएको सरकारी स्वामित्वको साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले अझै मूल्य वृद्धि नगरेको प्रश्न पारेको छ।
त्यस्तै चिनीमा चाहिँ मैले 6443 क्विन्टल स्टक काठमाडौँ कार्यालयमा छ। यो हाम्रो अन्य कार्यालयहरूमा पनि स्टक छ, त्यो मैले अपडेट गर्न पाएको छैन होइन, तर स्टक छ हाम्रो वीरगन्जमा अथवा अरू अन्य कार्यालयहरूमा पनि भएको स्टकको छ। चिनीमा पनि समस्या छैन, अहिले चिनीको सिजन पनि भएकोले चिनीमा समस्या देखिँदैन। त्यस्तै चाहिँ तपाईँले ग्यासको एउटा कुरा भन्नुभयो, एलपिजी ग्यास जुन छ त्यो हामीले दैनिक रूपमा ग्यास बिक्री गरेर त्यसको रेकर्ड चाहिँ वाणिज्य विभागमा पनि पठाइदिने गरेका छौँ। फलानु फलानु एरियामा फलानु फलानु नामको डिलरलाई यति यति सिलिन्डर चाहिँ हामीले आज दियौँ भनेर दैनिकै हामी पठाउँछौँ।
बजारमा दैनिक उपभोग्य वस्तु सहित निजी कम्पनीहरूले ग्यास अभाव गरेपछि अनुगमन सरकारले स्पष्ट गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक नरहरि तिवारीले दाल, चामल, तेलमा मूल्य वृद्धि गरेको गुनासोपछि अनुगमन बढाइएको जानकारी दिएका छन्। बजारमा कुनै पनि वस्तुको सहज आपूर्ति र सोको व्यवस्थापन गर्न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग लागि परिरहेको बताउँदै उपभोक्ताले वस्तुहरू सहज रूपमा पाएको अवस्था छ छैन भन्ने सन्दर्भमा अनुगमन बढाइएको उनको दावी छ।
बजारमा कुनै पनि वस्तु सेवाको सहज आपूर्ति सोको व्यवस्थापनमा के छ, अब उपभोक्ताले उचित मूल्यमा वस्तु सेवा प्राप्त भएको स्थिति छ कि छैन, के छ, लेभलको स्थिति के छ, मूल्यको स्थिति के छ, उपलब्धताको स्थिति के छ भन्ने बारेमा हामीले अनुमान गर्छौँ।
तिवारीका अनुसार कालोबजारी गर्ने, आपूर्ति श्रृङ्खलामा असर गर्नेहरूमाथि विभागले अनुगमन बढाएको छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।
फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 58 जिल्लाका 124 निर्वाचन क्षेत्रको मतपत्र छपाईको काम सकिएको निर्वाचन आयोगले जनाएको छ। बिहिबारसम्म प्रत्यक्षतर्फको निर्वाचन प्रणालीतर्फका 58 जिल्लाका 124वटा निर्वाचन क्षेत्रको लागि आवश्यक पर्ने मतपत्र छपाइसकिएको आयोगका मुद्रण अधिकृत बाबुराम कोइरालाले जानकारी दिनुभयो। उहाँले प्रत्यक्षतर्फको निर्वाचनका लागि 2,03,23,000 मतपत्र छाप्नुपर्ने जानकारी समेत गराउनु भएको छ। उहाँका अनुसार समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाइसकिएर रुजु समेत गरी ढुवानीको लागि तयारी अवस्थामा राखिएको छ। मुद्रण अधिकृत कोइरालाले छापिएका मतपत्रमध्ये 58 जिल्लाको प्याकिङ कार्य समेत पूरा भई ढुवानी गर्न मिल्ने अवस्थामा राखिएको बताउनुभयो। बिहिबारदेखि कर्णाली प्रदेशमा मतपत्र ढुवानी सुरु गरिएको छ। कर्णालीसँगै सुदूरपश्चिम, कोशी लगायतका प्रदेशमा चरणबद्ध रूपमा मतपत्र पठाउने आयोगको योजना छ। निर्वाचन आयोगले फागुन 12 गतेभित्र 165वटै निर्वाचन क्षेत्रमा मतपत्र पुर्याइसक्ने लक्ष्यसहित काम गरिरहेको उहाँको भनाइ छ।
कर्णाली प्रदेशको मतपत्र ढुवानी सुरु गरिएको छ र अब कर्णाली लगायत सुदूरपश्चिम अनि कोशी प्रदेश लगायतका अरू प्रदेशहरूमा पनि क्रमशः मतपत्र पठाउँदै जाने कार्ययोजना छ। आगामी फागुन 12 गतेसम्म मतपत्र 165 निर्वाचन क्षेत्रमै पुर्याउने निर्वाचन आयोगले कार्ययोजना बनाई कार्य गरिरहेको अवस्था छ।
जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानो ठिमीले दैनिक 15 लाख मतपत्र छपाईको काम गरिरहेको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले नेपालमा सडक सुरक्षा प्रमुख चुनौती भएको बताउनु भएको छ। उपत्यकाका ट्राफिक प्रहरी कार्यालयले बिहिबार आयोजना गरेको सडक सुरक्षा कार्यशालामा सचिव शर्माले सडक सुरक्षा चुनौतीपूर्ण बन्दै गएको बताउनु भएको हो। यातायातबाट जीवन सहज बनाउने र विकासको गतिलाई अगाडि बढाउने पूर्व शर्त भए पनि सडक सुरक्षा निकै संवेदनशील बन्दै गएको उहाँको भनाइ छ। विशेष गरी एसियाली तथा विकास उन्मुख देशहरूमा ट्राफिक व्यवस्थापन र सुरक्षाको समस्या गम्भीर रहेको उहाँले बताउनुभयो। सचिव शर्माले ट्राफिक सुरक्षा कुनै एक पक्षको प्रयासले मात्र सम्भव नहुने स्पष्ट पार्दै रोड सेफ्टी काउन्सिल आवश्यक रहेको बताउनुभयो। यसको लागि सुरक्षा निकाय, निजी क्षेत्र, यातायात व्यवसायी लगायत सबैले उकालत गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
Traffic safety is a cross cutting issue. यो एउटा क्षेत्रले अथवा एउटा निकायले गरेर हुँदैन। त्यसैले हामीले ट्राफिक सेफ्टीको लागि रोड सेफ्टी काउन्सिल भनेर हामीले धेरै पहिलादेखि प्रयास गरिरहेका छौँ। आज अर्थ मन्त्रालयबाट यहाँ प्रतिनिधि हुनुहुन्न। अर्थ मन्त्रालयसँग यो इन्टिटी एउटा ट्राफिक के अरे सेफ्टी रोड सेफ्टी काउन्सिल खोल्नुपर्छ। त्यसले अनि एउटा कन्सोलिडेटेड रूपमा विभिन्न डिसिप्लिनको मान्छेहरू त्यहाँ भएर काम गर्नुपर्छ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष पुण्यप्रसाद सिटौलाले तीन तहका सरकारबीच कानुनी असमानताले सार्वजनिक यातायात क्षेत्र प्रभावित भएको औँल्याउनुभयो। उहाँका अनुसार सङ्घीय सरकारले बनाएको भन्दा फरक फरक कानुन तल्लो तहका सरकारले बनाउँदा सार्वजनिक यातायात क्षेत्र ठूलो चपेटामा परेको छ। यसले दुर्घटना बढाउन सहयोग गरेको उहाँको आरोप छ।
देशका मुख्य सहरहरूमा चाहिँ विभिन्न तरिकाबाट नेपाल सरकारको यो चाहिँ अहिले सङ्घ, प्रदेश र स्थानीय सरकार छन्, तीन तहका सरकार, तीन तहका नियम, तीन तहको कानुन। सङ्घीय सरकारले पहिलो कानुन बनाउने त सङ्घीय सरकारले हो। सङ्घीय सरकारको कानुनभन्दा अर्को तलतिरकोले बनाउने, मास्तिरको बनाउने, यता बनाउने, उता बनाउने ठुलो चपेटामा नेपालको सार्वजनिक यातायात क्षेत्र परेको छ र त्यो कारणले पनि दुर्घटना एउटा बढिरहेको छ। उसले स्थानीयले बनाउने हो कि प्रदेशले बाटो बनाउने हो कि उसले बनाउने हो कि भन्ने कुराको एउटा परिस्थिति छ। यो तपाईँ हामीलाई सबलाई जगजाहेरै छ।
उपत्यकाका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले तीव्र सहरीकरण, जनघनत्व वृद्धि र सवारी साधनको निरन्तर विस्तारले यातायात व्यवस्थापन प्रणालीमा असाधारण दबाव सिर्जना भएको बताउनुभयो।
तीव्र सहरीकरण, जनघनत्वको वृद्धि र सवारी साधनको निरन्तर विस्तारले गर्दा यहाँको यातायात व्यवस्थापन प्रणालीमाथि असाधारण दबाव सिर्जना गरेको छ।
सडक पूर्वाधार विस्तार, सार्वजनिक यातायात सुदृढीकरण तथा प्रविधि मैत्री ट्राफिक व्यवस्थापनको विकास सवारी वृद्धि दरसँग समानान्तर हुन नसक्दा ट्राफिक जाम, विशेष गरी सवारी दुर्घटना, प्रदूषण, अव्यवस्थित पार्किङ तथा अनुशासनहीन सवारी सञ्चालन जस्ता चुनौतीहरू दिन प्रतिदिन हामी सबैका सामु बढ्दै गएका छन्।
उहाँले ट्राफिक व्यवस्थापन र सडक सुरक्षाको लागि कार्यालयले सचेतना लगायतका कार्यहरू गर्दै आएको जानकारी दिनुभयो। कार्यशालामा सहभागीहरूले सडक सुरक्षालाई प्रभावकारी बनाउन एकीकृत नीति कडा कार्यान्वयन र सबै सरोकारवाला बीच समन्वय आवश्यक रहेकोमा जोड दिएका छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा फागुन 1 गते शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी अधिवेशन अन्त्य गर्नुभएको हो। संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल मन्त्री परिषदको फागुन 26 गतेको सिफारिसमा अधिवेशन अन्त्य गरिएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रतिनिधि सभा निर्वाचन नजिकै गएको र अन्य कुनै महत्त्वपूर्ण बिजनेस नभएका कारण सरकारले राष्ट्रिय सभाको अधिवेशन अन्त्य गर्ने निर्णय गर्दै सिफारिसका लागि राष्ट्रपतिकोमा पठाएको हो। माघ 4 गतेदेखि सुरु भएको राष्ट्रिय सभाको चालु अधिवेशनबाट पर्यटन विधेयक र चलचित्र विधेयक पारित भएको छ। यसैगरी सामाजिक सञ्जाल विधेयक 2081 फिर्ता भएको छ। संसद सचिवालयका अनुसार नयाँ निर्वाचित भएर गठन हुने प्रतिनिधि सभा र नवनिर्वाचित राष्ट्रिय सभाका सदस्य सम्मिलित दुवै सभाको बैठक अब अर्को अधिवेशनमा सँगै बस्नेछ।
कृत्रिम बुद्धिमत्ता, फोटोनिक्स र सूचना प्रविधिको तीव्र विकासबीच नेपालमा पनि IT क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने उद्देश्यले आइसिटिपी 2026 आयोजना गरिएको छ। पूर्वाधारको अभाव, सीमित लगानी र ब्रेन ड्रेन जस्ता चुनौतीसँग जुझ्दै नेपाल पनि प्रविधि क्षेत्रमा आफ्नो उपस्थिति बलियो बनाउने अपेक्षा यस सम्मेलनले गरेको छ।
नेपालमा पहिलो पटक First International Conference on ICT and Photonics 2026 आयोजना गरिएको छ, जहाँ नेपाललाई डिजिटल प्रविधि मार्फत अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने महत्त्वपूर्ण भूमिका यस सम्मेलनले खेलेको छ। र यस सम्मेलनमा विभिन्न सहभागीहरू, देश विदेशका विज्ञहरू, IT क्षेत्र तथा एआई क्षेत्रका विज्ञहरू पनि सहभागी भएका छन् र उनीहरूले नेपाललाई आइसिटी र IT sector तथा IT क्षेत्रमा अझै राम्रो मोड लिन कस्तो भूमिका खेल्नुपर्छ र साथसाथै यसमा सरकारको भूमिका पनि कतिको हुने गर्छ भन्ने कुरा जान्नका लागि आज हामी IT क्षेत्रका र एआई क्षेत्रका विज्ञहरूसँग प्रश्न गर्नेछौँ।
रिसर्चर अनि त्यसपछि पोलिसी मेकर, इन्डस्ट्री प्रोफेसनलहरूलाई चाहिँ एकै ठाउँमा लिएर आएर उहाँहरूको बिचमा कसरी नेपाललाई आइसिटी र फोटोनिक्सको बारेमा अगाडि बढाउन सकिन्छ, रिसर्च कल्चर र ग्लोबल रिचको लागि चाहिँ यो कन्फरेन्स गरेको। यो पहिलो कुरा त यो आइट्रिपल कन्फरेन्स हो। आइट्रिपल कन्फरेन्स भन्ने बित्तिकै अहिले वर्षमा 24,000 यस्ता कन्फरेन्सहरू हुन्छन्। नेपालमा पनि केही कन्फरेन्सहरू आइट्रिपलको भइरहेका छन्। त्यो मध्येको यो चाहिँ आइट्रिपल नेपाल सेक्सनबाट टेक्निकल स्पोन्सर भएको पहिलो कन्फरेन्स हो।
हामी ग्लोबली नेपाल पनि यो IT industry, photonics र हाम्रो रिन्युएबल एनर्जी लगायत क्षेत्रमा हामीले गरेका एक्टिभिटिजहरू, हामीले गरेका इनोभेसन्सहरू र हामी संसारसँग कुन लेभलमा हामी कम्प्याटेबल छौँ भन्ने विषयको छलफलको एउटा माध्यम पनि हो। र यसबाट नेपालको समग्र रूपमा artificial intelligence, machine learning, renewable energy लगायत विभिन्न विधामा हामी एउटा नयाँ आयाम बनाउनको लागि हामी पोलिसीसँग हामी एक्ट गर्ने गरी हामीले एउटा कार्यगोष्ठी अथवा कन्फरेन्सको यो आयोजना गरेका छौँ।
इभल्भिङ छ बेसिकली। अब फर the last 15 years हेर्ने हो भने सेक्टरल हिसाबले हरेक सेक्टरहरू चाहिँ अलि अपलिफ्ट भइरहेछ, अलिकति स्ट्यान्डर्डाइजेसनहरूमा अलिक काम अगाडि बढिरहेछ, बिजनेस प्रोसेसहरू पनि रिइन्जिनियरिङ भएको छ। झन् यो इलेक्सनमा पनि केही कुराहरू सुनिराखेको छ होइन। So it's evolving. I think globally पनि त्यही डिमान्ड छ, प्लस नेपालको हरेक सेक्टरहरू चाहिँ डिजिटाइजेसनमा स्टेप इन भएको हिसाबले चाहिँ it's growing up. Early stage भर्खर एआईको पोलिसी आएको छ, सो त्यसको सेन्टरहरू भर्खर बिल्ड हुन थालेछ, एक्सिलेन्स सेन्टरको कन्सेप्टहरू आएको छ, रिसोर्स डेभलपमेन्टमा इन्भेस्ट गर्न खोजिरहेको छ। सो हामी त्यस्तो एकदम अपलिफ्टेड पोजिसनमा चाहिँ
हामीले गुड गभर्नेन्स भनेर पनि भन्छौँ र government plan policies is very important. Prominent, it plays a prominent role, not to the industrialist and educationist and any sectors, but in my individual life also, that's very important.
SICTP 2026 आयोजना गरेको यस कार्यक्रममा नेपालको प्रविधि अनुसन्धान र नवप्रवर्तनको सम्भावनालाई अझै राम्रो र कायम राख्ने महत्त्वपूर्ण भूमिका यस सम्मेलनले गरेको छ र IT क्षेत्र तथा एआई क्षेत्रका विज्ञहरूका अनुसार अरू देशको तुलनामा, अरू देश विदेशको तुलनामा नेपाल अझै यस क्षेत्रमा तल नै रहेको र अलिकति कमजोर नै रहेको उनीहरूले प्रतिक्रिया दिएका छन्। हालाकि नेपालमा पनि IT sector तथा एआईको सम्भावना बढ्दो देखिन्छ र यस क्षेत्रमा सरकारले पनि प्रष्ट नीति नियम ल्याएर यस क्षेत्रलाई अझै सुदृढ बनाउन र अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन सरकारको महत्त्वपूर्ण भूमिका पनि रहेको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ कविना बलामी, काठमाडौँ।
विधायन व्यवस्थापन समितिले बालबालिका सम्बन्धी ऐन 2075 को कार्यान्वयन अवस्थाबारे तयार पारिएको मापन मस्यौदा प्रतिवेदन पारित गरेको छ। बिहिबार बसेको बैठकले ऐनमा समेटिएका बाल सहभागिता सम्बन्धी प्रावधानहरूको कार्यान्वयन मूल्याङ्कन गर्दै तयार पारिएको प्रतिवेदन पारित गरेको हो। समिति सभापति तुलसा कुमारी दाहालले बालबालिका सम्बन्धी ऐन 2075मा रहेका बाल सहभागिता सम्बन्धी विषयवस्तुमा व्यापक छलफल गरिएको बताउनुभयो। उहाँका अनुसार समितिले 17वटा कार्यक्रम सञ्चालन गरेर 5वटा प्रदेशमा प्रत्यक्ष छलफल गरिएको छ। उहाँले प्रतिवेदनबारे विज्ञहरूसँग थप छलफल गर्न समय अभावका कारण नसकिएको बताउनुभयो। समितिले स्थापित गरेको अभ्यास अनुसार प्रत्येक 5 वर्षमा ऐनको कार्यान्वयन मापन गर्नुपर्ने विषयलाई मन्त्रालयले पनि अघि बढाएको उहाँको भनाइ छ। सभापति दाहालका अनुसार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले त्यही विषयलाई समेटेर विधेयकको मस्यौदा तयार पारिसकेको र प्रक्रिया अगाडि बढिसकेको छ। ऐन संशोधनको विधेयक निर्वाचनपछि चाँडै संसदमा आउने उहाँको भनाइ छ।
खुसीको कुरा के छ भने यो विषय चर्चा भइरहँदा, छलफल भइरहँदा र विधान व्यवस्थापन समितिले राखेको नजिर अनुरूप हरेक 5 वर्षपछि चाहिँ ऐनको कार्यान्वयन मापन गर्नुपर्छ भन्ने विषयवस्तु अन्तर्गत चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले यो विधेयकको ड्राफ्ट चाहिँ गरेको भन्ने सुनेको छ, प्रोसेसमा गइसकेको छ। यो चाहिँ केही समय पछाडि यदि अब यो निर्वाचनपछि लगत्तै आउन सक्ला सम्भावना एउटा चाहिँ आकलन गर्न सकिन्छ। बालबालिका सम्बन्धी ऐन चाहिँ संशोधनको लागि चाहिँ उहाँहरूले प्रस्ताव पठाइसकेको भन्ने आएको छ।
प्रतिवेदनका अनुसार बाल सहभागिता संवैधानिक तथा कानुनी प्रावधानहरूको कार्यान्वयनमा सकारात्मक प्रयासहरू भए पनि संस्थागत सुदृढीकरण, समन्वय, सचेतना अभिवृद्धि तथा प्रभावकारी अनुगमनमा थप सुधार आवश्यक रहेको देखिएको छ। बाल सहभागितालाई व्यवहारमा रूपान्तरण गर्न आवश्यक नीतिगत, संस्थागत र कार्यान्वयनगत सुधारका लागि प्रतिवेदनले सुझाव समेत दिएको छ।
नेपाली कांग्रेसले प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी पार्टी उम्मेद्वार मातहत समितिलाई 34 बुँदे परिपत्र पठाएको छ। कांग्रेस उपसभापति तथा निर्वाचन परिचालन समितिका संयोजक विश्वप्रकाश शर्माले निर्वाचन परिचालन निर्देशिका मार्फत पार्टीका मातहत समितिलाई परिपत्र पठाउनु भएको हो। निर्वाचन दुश्मनीको अखडा भएको भन्दै विचार र व्यक्तित्व प्रतिस्पर्धाको महायज्ञ भएको परिपत्रमा उल्लेख छ। चुनाव मैदानमा रहेका कुनै पनि दल या उम्मेद्वार नेपाली कांग्रेसका लागि दुश्मन होइनन्। चुनावी प्रतिस्पर्धा क्रममा यो संस्कृतिलाई सबैले आत्मसात गर्न सकुन् भनेर व्यवहारबाट सन्देश प्रभावित गर्नुपर्ने कांग्रेसले भनेको छ। उम्मेद्वार प्रचारकहरू घृणास्पद, उत्तेजक र भड्काउ प्रकृतिका अभिव्यक्ति दिनबाट टाढा रहने कांग्रेसले दावी गरेको छ। चुनावी अभियानमा सामाजिक सञ्जालको प्रयोग गर्दा सबै सदस्यलाई जागरुक ढङ्गले सहभागी हुन कांग्रेसको निर्देशन छ। यस्तै कांग्रेसले भौतिक निर्माणका परियोजनाबारे कुनै पनि क्षेत्रमा लहटका आधारमा नभई पूरा गर्न सकिने, फिजिबल र लाभ हासिल गर्न सकिने भायबल कोणबाट हेर्न, बुझ्न र टुङ्गोमा पुग्नुपर्ने बताएको छ। राष्ट्रिय योजनाहरूबारे केन्द्रको टिमले दृष्टि निर्माण गर्ने भन्दै स्थानीय परियोजनाका सम्बन्धमा स्थानीय आवश्यकताका आधारमा धारणा निर्माण गर्ने सजगता पार्टीले राख्नुपर्ने राख्ने परिपत्रमा उल्लेख छ। काङ्ग्रेसले ठूला साना व्यवसायीलाई दबाब दिएर आर्थिक सहयोग लिन बन्देज लगाएको छ। स्वतःस्फूर्त सहयोगलाई स्वीकार गर्ने तर कुनै पनि ठूला साना व्यवसायीलाई देशभर कहीँ पनि दबाब नदिने काङ्ग्रेसले स्पष्ट गरेको छ। चुनाव सकिएको 15 दिनभित्र निर्वाचन आयोगलाई खर्च विवरण उपलब्ध गराउन परिपत्रमा भनिएको छ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाताभित्र निषेधाज्ञा जारी गरेको छ। विमानस्थल र आसपासको क्षेत्रमा फागुन 1 गते प्रदर्शन गर्ने भन्दै केही समूह र राजनैतिक दलबाट विज्ञप्ति जारी भएपछि निषेधाज्ञा जारी गरिएको हो। स्थानीय प्रशासनले बिहिबारदेखि लागू हुने गरी एक महिनासम्मका लागि विमानस्थल हाताभित्र निषेधाज्ञा जारी गरिएको जनाएको छ। निषेधाज्ञा जारी भएसँगै अब 5 जना भन्दा बढी व्यक्तिहरू भेला भएर अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रमहरू गर्न पाइने छैन। विमानस्थल प्रवेश गर्ने गोल्डन गेटदेखि विमानस्थल परिसर क्षेत्रभित्रको सम्पूर्ण सडक, आन्तरिक टर्मिनल क्षेत्र, अन्तर्राष्ट्रिय टर्मिनल क्षेत्र, पार्किङ क्षेत्र लगायतको विमानस्थल हाताभित्रको सम्पूर्ण क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा सम्मेलन जस्ता विरोधका कार्यक्रम गर्न निषेधको आदेश जारी गरिएको प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौड्यालले जारी गरेको आदेशमा उल्लेख छ। विमानस्थल जस्तो अत्यन्त संवेदनशील क्षेत्र र आसपासको क्षेत्रमा भेला भएर अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा सम्मेलन लगायतका विरोधका कार्यक्रमहरू आयोजना गर्दा उत्तेजित भिडबाट तोडफोड, आगजनी जस्ता उच्छृङ्खल गतिविधि हुन सक्ने आदेशमा उल्लेख छ। निषेध आदेश जारी भएका क्षेत्र बाहेकका स्थानमा नेपालको संविधान बमोजिम प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता एवं बिना हात हतियार शान्तिपूर्ण रूपमा भेला जम्मा भई विरोधका कार्यक्रममा सहभागी हुन पाउने हक रहेको प्रति स्थानीय प्रशासन सदैव प्रतिबद्ध रहेको समेत आदेशमा भनिएको छ। स्थानीय प्रशासनले पूर्व जानकारी गराई गरिने विरोधका कार्यक्रमबाट पनि सरकारी, सार्वजनिक एवं व्यक्तिगत सम्पत्तिमा क्षति भए आयोजकबाट क्षतिपूर्ति बापतको रकम असुल गरिने पनि स्पष्ट पारेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य चुनावमा नागरिक शिक्षा प्रवर्धनका लागि विभिन्न स्रोत सामग्री तयार गरेको छ। लोकतन्त्र चुनाव समावेश तर निर्वाचन मतदाता नामावली र मतदान लगायत विषय समेटेर स्रोत सामग्री तयार गरिएको हो। मतदानको महत्त्व, निर्वाचन सम्बन्धी संवैधानिक व्यवस्था, निर्वाचन र राजनीतिक दल सम्बन्धी विषय सामग्रीमा समेटिएका छन्। आयोगले निर्वाचन शिक्षाका लागि तयार गरिएको नागरिक शिक्षा प्रवर्धन स्रोत पुस्तिकालाई सबैका पहुँचका लागि आफ्नो वेबसाइटमा राखेको छ। आयोगले ती सामग्रीका आधारमा सरकारी र नागरिक क्षेत्रका सम्बन्धित निकाय, संस्था र व्यक्तिले नागरिक शिक्षा प्रवर्धन गर्न सक्ने भनेको छ। शुक्रबार फागुन 1 गतेदेखि मतदाता शिक्षाको कार्यक्रमलाई पनि तीव्रता दिने आयोगको तयारी छ।
प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सुरक्षा रणनीतिलाई अन्तिम रूप दिन प्रहरीले सातै प्रदेशमा उच्च तहको जनशक्ति परिचालन गरेको छ। प्रहरी प्रधान कार्यालयले सातै प्रदेशको निर्वाचन सुरक्षा अवस्था अनुगमन गर्न प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीहरूलाई फिल्डमा उतारेको हो। चुनावी सुरक्षा रणनीतिलाई अन्तिम रूप दिनु अघिको यो उच्चस्तरीय तयारी हो। प्रहरी प्रधान कार्यालयको प्रशासन विभागमा कार्यरत एआईजी हिमालय कुमार श्रेष्ठ सुदूरपश्चिम प्रदेशको सुरक्षा चुनौती अध्ययन गरेर फर्किसक्नु भएको छ भने मध्य प्रदेशका सबै जिल्ला भ्रमण गरेर एआईजी डम्बर विक काठमाडौँ फर्किनु भएको छ। त्यस्तै गण्डकी प्रदेशमा सीआईबीका एआईजी मनोज केसी, बागमती प्रदेशमा एआईजी सिद्धिविक्रम शाह, कर्णाली प्रदेशमा एआईजी सुशील सिंह राठौर, कोशी प्रदेशमा एआईजी राजन अधिकारी र लुम्बिनी प्रदेशमा एआईजी उमा प्रसाद चतुर्वेदीलाई जिम्मेवारी तोकिएको छ। एआईजीहरूले प्रदेश स्तरमा सुरक्षा तयारी, उपलब्ध जनशक्ति, स्रोत साधन र संवेदनशील क्षेत्रहरूको पहिचान गर्ने र जिल्ला सुरक्षा समितिसँग प्रत्यक्ष छलफल गरी स्थानीय रणनीति बुझ्ने बताइएको छ। आवश्यकता अनुसार निर्वाचन सुरक्षाका लागि प्रहरी उपरीक्षक र वरिष्ठ प्रहरी उपरीक्षकहरूलाई पनि संवेदनशील देखिएका जिल्लामा परिचालन गर्ने गरी रणनीति बनाइएको नेपाल प्रहरीले जनाएको छ। एआईजीहरूले सातै प्रदेशको अनुगमनपछि बुझाउने प्रतिवेदनका आधारमा केन्द्रीय सुरक्षा रणनीति परिमार्जन गरिने बताइएको छ। निर्वाचन हुनुभन्दा 2 दिन अघि पर्ने होली पर्व तथा सम्भावित प्रधानमन्त्रीका उम्मेद्वार रहेका क्षेत्र भएकाले थप मधेसमा विशेष सतर्कता अपनाउनु पर्ने देखिएको छ। साथै प्रदेशको अनुगमन गर्न खटेको एआइजीहरूको टोलीले फागुनको पहिलो साता प्रतिवेदन बुझाउनेछन्।
सर्वोच्च अदालतले मलेसिया जाने श्रमिकको स्वास्थ्य परीक्षणमा एकाधिकार नभएको भन्दै रिट खारेज गरेको छ। मलेसियाले छनौट गरेको स्वास्थ्य संस्थामा एकाधिकार भएको भन्दै सर्वोच्चमा परेको रिटमा न्यायाधीश सपना प्रधान मल्ल र नकुल सुवेदीको संयुक्त इजलासले मलेसिया र नेपाल बीचको श्रम सम्झौताबाट स्वास्थ्य परीक्षणको विषयलाई सम्बोधन भइसकेको स्मरण गराएको छ। सर्वोच्चले आदेशको पूर्ण पाठ तयार गरी गत साता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा पठाएको हो। नेपाल र मलेसिया बीचको श्रम सम्झौता अनुसार नेपाल सरकारले सिफारिस गरेको 122वटा स्वास्थ्य संस्थामध्ये 36वटा संस्थाहरू मलेसियाको स्वास्थ्य परीक्षणको मापदण्ड पूरा गरी मलेसियाको बायोमेडिकल प्रणाली BMS मा समेत आबद्ध रहेको देखिन्छ। सर्वोच्चको पूर्ण पाठमा भनिएको छ। अत नेपाल र मलेसिया सरकारबीच सम्पन्न भएको संयुक्त कार्य समूह WC को दोस्रो बैठकमा बायोमेट्रिक प्रणाली सम्बन्धमा मलेसियाली प्राविधिक टोलीबाट परीक्षण सुरु गर्ने सहमति भएकाले रिट निवेदकले उठाएको विषयको सम्बोधन भई प्रस्तुत रिट निवेदकको औचित्य समाप्त भएको देखिँदा प्रस्तुत रिट निवेदन खारेज हुने सर्वोच्चको ठहर छ। JWC को बैठकले मलेसियामा जाने श्रमिक बढे लगत्तै आवश्यकता अनुसार स्वास्थ्य संस्था थपिँदै जाने निर्णय गरे पनि तेस्रो संयुक्त कार्य समूहको बैठक बस्ने मिति तय भएको छैन।
जेनजी सुशासन योद्धा परिवारले शहीदहरूको सम्झनामा भावपूर्ण क्षमा याचना पूजा गरेको छ। बिहिबार नयाँ बानेश्वर स्थित संसद भवन अगाडि क्षमा याचना पूजा गरिएको हो। जेनजी आन्दोलनमा शहीद भएकाहरूको आत्मशान्तिका लागि यो पूजा एवं होम लगाइएको हो। शहीद परिवारका सदस्यहरू, योद्धा परिवारका प्रतिनिधि तथा समर्थकहरूको उपस्थितिमा यो धार्मिक एवं भावनात्मक कार्यक्रम गरिएको हो। जेनजी सुशासन योद्धा भनेर सरकारले पहिचान गरेका 45 जना प्रदर्शनकारीहरूलाई शहीद घोषणा गरेको छ। शहीदहरूको बलिदानलाई सम्मान गर्दै परिवारले यस्ता कार्यक्रम नियमित रूपमा गर्दै आएको छ। कार्यक्रममा सहभागीहरूले शहीदहरूको योगदानलाई स्मरण गर्दै सुशासनको पक्षमा निरन्तर सङ्घर्ष गर्ने प्रतिबद्धता समेत जनाएको छ। पूजा एवं सत्याग्रहले शहीदहरूको आत्मालाई शान्ति प्रदान गर्ने साथै समाजमा सुशासनको सन्देश फैलाउने उद्देश्य राखेको आयोजकको भनाइ छ। जेनजी सुशासन योद्धा परिवारले आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू निरन्तर सञ्चालन गर्ने जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Nepal stock exchange NEPSE परिसूचक घट्ने क्रम बिहिबार रोकिएको छ। साताको सुरुवातदेखि निरन्तर घटेको नेप्से परिसूचक बिहिबार करिब 9 अङ्क बढेको हो। यो साता आइतबार 10.24, सोमबार 26.05, मङ्गलबार 10.25 र बुधबार 0.04 अङ्क घटेको नेप्सेमा बिहिबार सुधार आएको हो। बिहिबार सूचकसँगै कारोबार रकममा पनि सुधार आएको नेप्सेले जनाएको छ। नेपाल धितोपत्र बोर्डले बुधबार मार्जिन कारोबार सुविधा निर्देशिका जारी गरेसँगै लगानीकर्ताको मनोबलमा सुधार आएको विश्लेषण गरिएको छ। मार्जिन कारोबारपछि बैंक गएर कर्जा लिई ब्रोकरलाई तिर्नुपर्ने झन्झट अन्त्य हुने भएपछि बजारमा कारोबार बढ्ने तथा लगानी समेत बढाउन सकिने भएकाले लगानीकर्ताको मनोबल सकारात्मक भएको देखिन्छ। बिहिबार कारोबार सुरु हुँदा 2662.10 अङ्कमा रहेको नेप्से सूचक 8.97 अङ्क बढेर 2671.07 बिन्दु पुगेको छ। नेप्सेमा कारोबार भएका धेरै कम्पनीको सेयर मूल्य बढेपछि समग्र बजार सूचक सकारात्मक भएको हो। बिहिबार नेप्सेमा 139 कम्पनीको सेयर मूल्य बढेको छ। त्यसैगरी 115 कम्पनीको सेयर मूल्य घटेको छ। यस दिन नेप्सेमा कारोबार भएका 6 कम्पनीको सेयर मूल्यमा भने कुनै परिवर्तन नआएको नेप्सेले जनाएको छ। मध्य भोटेकोशी र रसुवागढी हाइड्रो पावर कम्पनीको सेयर मूल्य 9% भन्दा धेरैले बढेको नेप्सेले जनाएको छ। बिहिबार नेप्सेमा कारोबार भएका धेरै जलविद्युत कम्पनीको सेयर मूल्य बढेको छ। जलविद्युत कम्पनीको सेयर मूल्यमा सुधार आए पनि समूहका सूचक 34.65 अङ्क बढेको छ।
त्यसैगरी बैंकिङ 4.75, विकास बैंक 66.80, वित्त 8.59, लगानी 0.65, जीवन बिमा 63.22, उत्पादनमूलक 55.04 र सामूहिक लगानी कोष 0.04 अङ्क बढेको नेप्सेले जनाएको छ। तर बिहिबार होटल 121.34, लघुवित्त 0.69, निर्जीवन बिमा 16.27, अन्य 6.21 र व्यापार समूह 3.57 अङ्क घटेका छन्। बिहिबार नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। 337 कम्पनीको 1,06,000 कारोबारबाट 2,77,80,584 किता सेयर 11 अर्ब 10 करोड रुपियाँमा खरिद बिक्री भएको छ। बुधबार 329 कम्पनीको 82,450 कारोबारबाट 2,22,82,050 किता सेयर 8 अर्ब 69 करोडमा खरिद बिक्री भएको थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। टर्कीको संसदमा र सत्तारूढ र विपक्षी दलका सांसदहरूबीच कुटाकुट भएको छ। विवादास्पद व्यक्तिलाई न्याय मन्त्रालयको जिम्मेवारी दिइएको भन्दै झगडा र कुटपिट भएको हो। राष्ट्रपति रेसेप तैयब एर्दोगानले न्याय मन्त्रालयको जिम्मेवारी दिएका विवादास्पद इस्तानबुलका मुख्य अभियोजक अकिन गुरलेकलाई विपक्षी सांसदले संसदमा शपथ ग्रहण गर्नबाट रोक्ने प्रयास गरेपछि सांसदहरूबीच कुटाकुट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। तनाव बढ्दै जाँदा सांसदहरूले एकअर्कालाई धकेल्दै मुक्का पनि हानेको बताइएको छ। इस्तानबुलका मुख्य अभियोजकका रूपमा गुरलेकले मुख्य विपक्षी दल रिपब्लिकन पिपुल्स पार्टी CHP का धेरै सदस्यमाथि मुद्दा चलाएको बताइएको छ। ती मुद्दालाई विपक्षीले राजनैतिक प्रेरित भन्दै लामो समयदेखि निन्दा गर्दै आएका छन्। पूर्व अभियोजक गुरलेकलाई पछि सत्तारूढ दलका सांसदले घेरेर शपथ गराएरै छाडेका छन्। एर्दोगानले पूर्वी प्रान्त एर्जुरुमका गभर्नर मुस्तफा चिफ्तिचलाई गृहमन्त्री नियुक्त गर्नुभएको छ। CHP नेतृत्वबाट सञ्चालित नगरपालिकाका सयौं अधिकारीहरूलाई भ्रष्टाचार अनुसन्धानमा पक्राउ गरिएको छ। तीमध्ये एर्दोगानको मुख्य प्रतिद्वन्द्वी इस्तानबुलका मेयर एक्रेम इमामोग्लु पनि हुनुहुन्छ। इमामोग्लुलाई गत वर्ष पक्राउ गरिएको थियो। सरकारले न्यायपालिकाले स्वतन्त्र रूपमा काम गर्ने जिकिर गर्दै आएको छ। हालको मन्त्री परिषद फेरबदलको कुनै आधिकारिक कारण दिइएको छैन। बाहिरिएका मन्त्रीहरूले जिम्मेवारीबाट मुक्त हुन अनुरोध गरेको सरकारी राजपत्रमा उल्लेख छ। टर्कीमा संवैधानिक सुधारको बहस चलिरहेका बेला यी नियुक्ति गरिएको हो। दशकौंदेखिको द्वन्द्व अन्त्य गर्न मिलिटेन्ट कुर्दिस्तान वर्कर्स पार्टी PKK सँग शान्तिको पहल अघि बढाइएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको वार्ता जारी रहने बताउनु भएको छ। व्हाइट हाउसको भ्रमणमा रहनुभएका इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँगको बैठकपछि ट्रम्पले इरानसँगको वार्ता जारी राख्नुपर्ने आफ्नो अडान बाहेक अन्य कुनै निश्चित निष्कर्ष ननिस्किएको स्पष्ट गर्नुभयो। सम्झौता प्राथमिकता हुने तर भएन भने नतिजा के हुन्छ भनेर हेर्नुपर्ने ट्रम्पले उल्लेख गर्नुभयो। दुवै नेताबीच गाजा र समग्र क्षेत्रमा भइरहेको प्रगतिका बारे पनि छलफल भएको बताइएको छ। ट्रम्पको दोस्रो कार्यकाल सुरु भए यता यी दुई नेताबीचको यो सातौं भेटवार्ता हो। यसअघि नेतन्याहुले अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँग भेट गरी बोर्ड अफ पिस शान्ति बोर्डको सदस्यको रूपमा हस्ताक्षर गर्नुभयो। नेतन्याहुको कार्यकालले इरानको ब्यालिस्टिक क्षेप्यास्त्र कार्यक्रममा सीमा तोक्ने र हमास तथा हिजबुल्लाह जस्ता समूहसँगको सम्बन्ध विच्छेद गर्नुपर्ने इजरायलको अडान रहेको भनेको छ। यसैबीच इरानले नेतन्याहुको अमेरिका भ्रमणको आलोचना गरेको छ। आणविक वार्तालाई कमजोर पार्ने प्रयास भएको दावी गर्दै इरानले नेतन्याहुको अमेरिका भ्रमणको आलोचना गरेको हो। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाघेईले तेहरानमा आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा इजरायल यस क्षेत्रमा असुरक्षा र सुरक्षा समस्याहरूको मुख्य कारण भएको बताउनुभयो। इजरायल इरानको शान्तिपूर्ण आणविक कार्यक्रमलाई बनावटी सङ्कटमा परिणत गर्ने मूल कारण भएको बाघेईको भनाइ छ। बाघेईले इरानले वार्तामा आफ्नो गम्भीरता र सद्भाव प्रमाणित गरेको र देशमा लगाइएका अवैध प्रतिबन्धहरू हटाउन हतारमा रहेको बताउनुभयो। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव अली लारिजानी ओमान पुगेको पनि बाघेईले जानकारी दिनुभयो। उहाँले इरान अमेरिका वार्ताबारे पछिल्ला घटनाक्रम र दुई पक्षबीच सन्तुलित र निष्पक्ष सम्झौतामा पुग्ने उपायबारे छलफल गरेको बताउनुभयो।
बंगलादेशमा ऐतिहासिक संसदीय चुनावका लागि मतदान भएको छ। झण्डै 17.5 करोड जनसङ्ख्या भएको बंगलादेशमा लोकतन्त्र पुनर्स्थापनापछि भएको पहिलो आम चुनावलाई देशको राजनैतिक स्थायित्वका लागि निर्णायक मानिएको छ। संसदका 350 मध्ये 300 स्थानमा प्रत्यक्ष मतदान भएको छ। महिलाका लागि आरक्षित 50 सिट भने समानुपातिक रूपमा वितरण गरिएको छ। बिहिबार नै शासन प्रणाली सुधार गर्न ल्याइएको जुलाई बडापत्र 2025मा जनमत संग्रह पनि भएको छ। मतदान सकिएपछि मतगणना सुरु भएको छ। अन्तिम नतिजा शुक्रबार बिहानसम्म आइसक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसपटकको चुनावमा 300 सिटका लागि 2000 भन्दा बढी उम्मेद्वार प्रतिस्पर्धामा छन्, जसमा झण्डै 50 राजनैतिक दल सहभागी छन्। एक निर्वाचन क्षेत्रमा उम्मेद्वारको निधनका कारण मतदान स्थगित भएको छ। झण्डै 12 करोड 80 लाख मतदाता दर्ता भएका छन्, जसमध्ये 49% महिला भए पनि उम्मेद्वार 83 जना मात्र छन्। मुख्य प्रतिस्पर्धा पूर्व सहकर्मी दलहरू बंगलादेश नेसनलिस्ट पार्टी र इस्लामवादी जमात ए इस्लामी नेतृत्वको गठबन्धनबीच छ। पूर्व प्रधानमन्त्री शेख हसिनाको अवामी लीग पार्टी भने प्रतिबन्धित छ। यसले बंगलादेशको क्षेत्रीय कूटनीतिमा परिवर्तन ल्याउने विश्लेषण गरिएको छ। विशेष गरी भारतसँगको सम्बन्ध कमजोर बन्दै जाँदा चीनको प्रभाव बढ्न सक्ने आकलन समेत भएको छ। चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न गराउन 1 लाख भन्दा बढी सेना र झण्डै 2 लाख प्रहरी परिचालन भएका थिए।
अब पालो खेल समाचारको। आईसीसी T20 विश्वकप क्रिकेटमा श्रीलङ्काले लगातार दोस्रो जित दर्ता गरेको छ। घरेलु मैदान पल्लेकेलेमा बिहिबार भएको खेलमा ओमानलाई 105 रनको फराकिलो अन्तरले हराउँदै श्रीलङ्काले लगातार दोस्रो जित दर्ता गरेको हो। श्रीलङ्काले दिएको 226 रनको लक्ष्य पछ्याउने क्रममा ओमानले 20 ओभरमा 9 विकेट गुमाएर 120 रन मात्र बनाउन सक्यो। ओमानका मोहम्मद नदीमले 56 बलमा not out 53 run बनाए। श्रीलङ्काका दुष्मन्थ चमिरा र महेश थेक्सनाले दुवै विकेट लिए। यसअघि ओमानले टस जितेर पालेकेलेमा पहिले ब्याटिङ गरेको निम्तो पछि श्रीलङ्काले 5 विकेट गुमाएर 226 रनको लक्ष्य तयार पारेको हो। ओपनर जोडीले भने स्कोरमा खासै योगदान गरेनन्। पथुमा निशङ्काले 13 र कमिल मिसराले 8 रन मात्रै बनाए। त्यसपछि कुशल मेन्डिस र पावन रथनायकी पालो सम्हालेका हुन्। उनीहरूले तेस्रो विकेटका लागि 94 रनको साझेदारी गरे। रथनायकाले 28 बलमा 8 चौका र 1 छक्कासँगै 60 रन बनाए। यस्तै मेन्डिसले 45 बलमा 7 चौका सहित 61 रन जोडे। त्यसपछि कप्तान दसुन सनाकाले 20 बलमै 50 रन बनाए। उनले 2 चौका र 5 छक्का हाने। ओमानका जितेन रामानन्दीले 2 विकेट लिए। जितसँगै श्रीलङ्का 2 खेलमा 4 अङ्कसहित समूह बीको शीर्ष स्थानमा उक्लिएको छ। ओमानको यो लगातार दोस्रो हार हो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आर्थिक रूपान्तरणको संवेदनशील स्थितिसँगै मुलुक निर्वाचनको सङ्घारमा जनताको धैर्य, निराशा, अपेक्षा र आक्रोशको परीक्षणमा खरो उत्रिन राजनैतिक दलहरूलाई हम्मे हम्मे।
निर्वाचनको मुखमा दैनिक उपभोग्य वस्तुहरूको भाव बढ्दै, तेल, चामल जस्ता दैनिक उपभोग्य वस्तुमा मूल्यवृद्धि। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग भन्छ अनुगमन जारी छ।
प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको 1 करोड 57 लाख भन्दा बढी मतपत्र छपाईको काम सकियो। 12 जिल्लामा ढुवानी समेत भयो। दैनिक 15 लाख मतपत्र तयार हुँदै।
नेपालमा सडक सुरक्षा प्रमुख चुनौती भएकोमा तालुकदार निकायहरू एकमत। कुनै एक पक्षको प्रयासले मात्र सडक सुरक्षा सम्भव नहुने भन्दै रोड सेफ्टी काउन्सिलको माग।
राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट फागुन 1 गते 12 बजे रातिदेखि लागू हुने गरी अधिवेशन सकियो।
टर्कीको संसदमा र सत्तारूढ र विपक्षी दलका सांसदहरू बीच कुटाकुट। विवादास्पद व्यक्तिलाई न्याय मन्त्रालयको जिम्मेवारी दिएको भन्दै हात हलाल।
र आईसीसी T20 विश्वकप क्रिकेटमा श्रीलङ्काको लगातार दोस्रो जित। ओमान 105 रनको फराकिलो अन्तरले पराजित। 226 रनको लक्ष्य पछ्याउँदा 120 रनमा सीमित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।